हेलो welcome नमस्ते, के छ तपाईँहरूको खबरहरू अनि तपाईँको प्रस्तुतिहरू कमेन्टमा छोडिदिनु होला। यस्तै हो, हामी आज अब हिजोको कुराहरूलाई म कति कुराहरू म तपाईँलाई भन्छु भने, तर हिजो मैले भ्लगमा भन्नु पाइनँ। दमकबाट आउँदा आउँदै रात पऱ्यो क्या। यता पनि म 7:30 8 बजीतिर आइपुगेको थिएँ र म अनि सामानहरू किन्छु भनेको थिएँ होइन। भ्लगिङको सामानहरू मैले किनिसकेँ। अहिले म प्लटिङमा छु होइन। तल म भ्लगिङको सामान देखाउँ। यो भ्लगिङ इन्स्ट्रुमेन्ट चाहिँ धेरै चाहिँ किनिनँ मैले होइन। एउटा सेल्फी स्टिक भयो होइन, ब्लुटुथबाट अनि यहाँनिर स्ट्यान्ड पनि छ होइन। टक्कसँगले यसलाई यसरी कसरी राख्छ लड यार, कोही छैन नि त, यस्तै हो होइन। अहिले म भोलि कि अहिले देखाइदिउँ हुँदैछ क्या, यस्तरी हुन्छ होइन, एउटा डाइपोड जस्तै होइन। एउटा लिएँ मैले, अनि अर्को मसँग माइक छ। अब माइक त यहाँ भित्रमा छ, कतिले देख्नुभयो कतिले देख्नु भएन। जे होस् हुनु मैले एकदम सस्तो सस्तोमा पाएँ होइन। मैले स्पोन्सर भेटेको थिएँ, स्पोन्सरको कारणले मैले सस्तो सस्तोमा पाएको। स्पोन्सरलाई पनि अहिले म दुधैमा देखाउन सक्छु होइन। हाम्रो स्पोन्सर पनि हाम्रो चिन्जानकै हो, बोयाबाट लिएको होइन मैले। अनि दुइटा गरेर मलाई मिनिमम 1900 पऱ्यो होला, यो 1000 यो 900 पऱ्यो होइन। यस्तै हो। अब चाहिँ म दुधे चोकतिर जाँदैछु होइन। अब म तपाईँहरूलाई दुधे चोक पुगेर देखाउँछु होइन। सम्पूर्ण कुराहरू त अघि मैले देखाइहालेँ तपाईँहरूलाई होइन। मेरो भ्लगिङको सामानहरू पनि देखाइहालेँ। अब यो हाफ प्यान्ट सिलाउनु दिनु छ, हाफ प्यान्ट सिलाउनु दिएपछि म उर्लाबारी जान्छु। अनि उर्लाबारीमा त्यस्तै के हुन्छ इन्टरनेसनल, म त्यस्तै कुराहरू तपाईँहरूलाई जोडिबस्छु होइन। अनि मेरो स्पोन्सरलाई पनि देखाउँछु म होइन। टाढा नजानु होला, हामी जोड्दैछौँ, हामी भेट्दैछौँ है। माया नमार। अब हामी एकैचोटि दुधैमा भेट्नुपर्छ गाइज। मैले हाफ प्यान्ट दिइसकेँ होइन। अब म मेरो स्पोन्सर देखाउँछु अनि त्यति दमक जान्छु, दमकबाट म उर्लाबारी जान्छु। उर्लाबारी मलाई कल गरिसकेको थियो मिसले होइन। म आज एकदम ढिलो भइसकेको छु र पनि अब जान्छु बिस्तारै बिस्तारै, कराउँदा कराउँदा केही छैन, म देखाउँदै गर्छु। डन स्क्रिप्ट the video. कस्तो यो नि त कडा, मैले माइकै युज गर्छिनँ, माइक बिना काम भइरहेछ। के छ दाइ? आज त बिहिबारे बजारको दिन रहेछ यार। मेरो पैसा पनि एक्सचेन्ज गर्नुपर्ने थियो होइन सेवारोमा। अब त्यो पनि देखाउँछु, सब कुरा देखाउँछु म। स्पोन्सर छेउछेउमा आउनु आँट्यो मेरो। यस, के छ मेरो uncle? Yes uncle, hopeless king uncle मेरो स्पोन्सर है हिजोको।
के भन्छ यार, तिमीलाई त पुरा।
ल ठिक छ, भरे भेट्नुपर्छ हामी। ल अङ्कल लाग्दैन म उर्लाबारीको motivation class.
Okay.
Thank you uncle. ल म खुट्टा सार्छु होइन, अङ्कललाई देखाइसकेँ होइन। यहाँ सेवारो अफिसमा म खुट्टा सार्छु नि जान्छु यार। काकी बढाइमा को हुन्छ? पूर्णिमा आन्टी, हाम्रो पूर्णिमा आन्टी, हाम्रो साइली काकी। अब बस स्ट्यान्डमा गएर जोड्छु म। कस्तो ब्लर बर आएको, मेरो पैसा चाटिसक्यो होइन। क्यामेरा ब्लर आउँदैछ, म एकैचोटि बस स्ट्यान्डमा पुगेर भेट्छु। अब म चाहिँ दुधे बस स्ट्यान्ड आइपुगेँ होइन। जस्तै दुधे पश्चिम बस स्ट्यान्ड हो होइन। म चाहिँ हिजो उर्लाबारी चाहिँ मोटिभेसन क्लास लिनु गएको थिएँ क्या। कतिलाई थाहा भइसक्यो म मोटिभेसन क्लास लिनु गएको थिएँ भनेर, कतिलाई थाहा छैन होइन। मैले भनिहालेँ। आज पनि म त्यो उर्लाबारी पनि जाँदैछु। हिजो मैले सरले पढाएको पनि देखाइहाल्यो होला। अब उर्लाबारी पनि जान्छु म फेरि। अनि गाडी पर्खिँदैछु होइन, बाहिर म बस स्ट्यान्डमा छु, गाडी साडी पक्रेर जान्छु। गाडी एउटा छोडिदिइहालेँ, टाइम पनि ढिलो भइसकेको छ। अब म धेरै गर्दिनँ, गाडी आउँदैछ, म गाडी आएर अब एकैचोटि म उर्लाबारीमा हेर्छु तपाईँहरूलाई। म के सिन पनि देखाउनेछु एकैचोटि उर्लाबारी। म चाहिँ उर्लाबारी आइसकेँ क्या। योभन्दा अघि मैले एउटा क्लिप बनाएको थिएँ कि स्क्रिप्ट, तर अहिलेकोमा त रेकर्डै भएको रहेन रहेछ, त्यत्तिकै बोलिरहेको रहेछ क्या म त। अहिलेकोमा चाहिँ रेकर्ड भइरहेको छ होइन। हिजो सामानहरू मजाले अनबक्स गर्नु पाइनँ, सामानहरू किन्दा किन्दा रात परिहाल्यो होइन। अनि बिहान पनि अब त्यस्तो टाइमै थिएन, अनि मजाले देखाउनै पाइनँ मैले तपाईँहरूलाई सामान। नभए मजाले अनबक्स गरेर देखाउनु पऱ्यो भनेर सोचेको थिएँ, अनबक्स गर्नु पाइनँ, नरिसाउनु होला। अब यहाँ मेरो क्लास पनि ढिलो भइसक्यो, साथीलाई फोन गरेर बोलाउँछु बाहिर।
अनि साथीलाई पनि देखाउँछु, यसो उर्लाबारी अलिकति देखाउँछु होइन। अनि म क्लासमा जान्छु, क्लासभित्र त अब खिच्न पाउँदिनँ, हिजो अलिकति खिचेर हालेको थिएँ, क्लासभित्र खिच्नु पाउँदैन। अनि भरे एकैचोटि म निस्केर खिच्छु होइन। अब म साथीलाई कल गरेर साथीलाई भेट्छु अनि अहिले भन्छु तपाईँलाई। म साथीलाई फोन गर्छु कि साथी बाहिर निस्किँदैछ होला होइन, म साथीहरूलाई देखाउँछु। अब हिजो यिनीहरूले लात लागेर बन्द गरेको थिएँ, यिनीहरू देखाउँदैछु अहिले म। मान्छेहरू क्या छक्क परेर हेरिदिन्छ नि यार, छैन नि त्यस्तो होइन। तर क्या नो एफोर्डेबल गाइडलाइन्समा अस्ति मैले गर्छु भनेर सोचेको थिएँ कि जो जो पनि नेपालमा नो एफोर्डेबल गाइडलाइन्स गर्नु खोज्दै हुन्छ होइन, एफोर्डेबल गाइडलाइन्स नगर्दा पनि हुन्छ, झगडा मात्रै हुन्छ होइन। अब मन परी भाडा छ नि त, कसैले 30 लिन्छ जाँदाखेरि, कसैले 50मा लिन्छ होइन। अब कस्तो खालको छ क्या, पेट्रोलको मात्रै दाम बढेको अरे, मजदुरीको दाम बढेको छैन नि त, त्यो भएर त्यस्तो भएको हो क्या। पेट्रोलको मात्रै दाम बढेर के गर्नु त, हामी स्टुडेन्टहरूलाई छैन छुटकारी होइन। हलुका त्यस्तै हो। एफोर्डेबल गाइडलाइन्स चाहिँ होइन, हामी यति पैसाले कुनै ठाउँमा यति पैसाले म यो ठाउँमा स्पेन्ड गर्न सक्छु भनेर तपाईँहरू त्यस्तो खालको भिडियो नबनाइदिनु होला क्या। तपाईँहरूलाई डिस्काउन्ट मिल्ला, तपाईँहरूलाई स्पोन्सर मिल्ला होइन, अरू नमिल्ला बाँच्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। अघि म 10 रुपियाँ गाडी भाडाको न्युमा बसमा खलेसँग बाँच्नु पऱ्यो होइन। अब खले दाइले पनि भन्नु त राम्रै भन्नु खोजेको होला, तर अलिकति हुन्छ नि त, तेलको भाउ बढेर मात्रै भयो त, हाम्रो पनि त मजदुरीको भाउ पनि त बढ्नु पऱ्यो नि त होइन। हामी त स्टुडेन्ट, हामीसँग पैसा पनि त हुँदैन, हाम्रो क्लासको टाइम अब अफ भइरहेको हुन्छ, ढिलो हुनु लागेको हुन्छ होइन। अनि त्यही भएर भनेको अब एफोर्डेबल गाइडलाइन्स भनेको चाहिँ अलिकति त्यस्तै हो क्या। ल अब होइन पुग्न आँटे, साथी बाहिर निस्केको छैन, म साथीलाई देखाउँछु अनि एकैचोटि म भरे जोड्छु। साथी कहाँ छ यार? यिनीहरू हो क्या हुन्छ हाम्रो मिस त। ओए बस्न भने गइहालेको, हिँड्दोरमा आउँछु कि त आइज न बस, यहाँ चिया बनाउनु लगेर छ। यहाँ हाम्रो मेमहरू पनि आउँदै हुन्छ है, म प्र्याङ्क अरे। म एकैचोटि भरे मात्रै भेट्छु अब 1-2 घन्टा पछाडि। आम्मा म के यार,
एक्लै पागल जस्तो बोल्दै बोल्दै
एकैचोटि 6 घन्टा पछाडि निस्केको म अहिले 6:43 भयो, बेलुका भयो, आज पनि घरमा ढिलो पुग्छु होइन। यो छ नि यो ढुङ्ग्री होइन, यसले गिदी भएर होइन लास्ट कोल्याप्स भयो क्या, तर केही छैन त्यस्तो होइन, दिमाग खाइदियो क्या। होपलेस किङलाई होप देखाउँदै थियो यार, हौसला दिँदै थियो, एक्लो राजालाई हौसला दिँदै थियो होइन, तर किन किन पच्नै मानेन यार। ओ यस्तै कार किन्न पाइन्छ अरे क्या, यस्तै कार पाइन्छ अरे एचिभमेन्टमा, त्यसो कहिले पाइन्छ थाहा छैन त्यो मलाई पनि। उर्लाबारीको टर्निङ होइन, 7 बज्नु बज्नु आँटो। हिजो पनि म 7 बजी ठ्याक्कै दमकपुरमा थिएँ होइन, हिजो ठ्याक्कै 7 बजी दमकपुरमा थिएँ, गाडी पनि भेटिनँ, हिँड्दै हिँड्दै गएको म दमकबाट दुधै हिँड्दै हिँड्दै गएको, मलाई 2.5 घन्टा लाग्यो क्या हिँडेर जानु। त्यही भएर हिजो मैले ब्लग रोकेको हो नि त, थाहा छ नि त अरू तपाईँहरूलाई होइन, यस्तो मान्छेहरूलाई त कहाँ थाहा हुन्छ त। तर पनि केही छैन होइन, म बिस्तारै बिस्तारै जोड्दै गर्छु। अहिले अब कुरा यस्तै यस्तै भइरहेको छ होइन, क्यामेरा एङ्गल अलिअलि बिग्रिरहेको रहेछ होइन, ठिक छ। अलि हाम्रो मिसहरू जाँदै हुन्छ पर होइन, अब के भन्नु मिसहरू उहाँहरू एकदम खतरा एचिभमेन्ट पाएको स्मार्ट तरिकाको मान्छेहरू हो होइन। हामी भनेको लोवर क्वालिटी, उहाँहरूको हायर क्वालिटी। हुन त आफू आफूले कहिले कहिले पनि आफू आफूलाई कम्प्रोमाइज चाहिँ नगर्नु होइन, र पनि त्यस्तै हो, चटपटै खानुपर्छ अरे।
गाडी आयो हौ।
गाडी आयो यार,
उसलाई स्वाहा।
आज नि हिँडेर जानु पऱ्यो भने चाहिँ खिच्चा भन्छ नि ओए कहिले। है आज नि हिँडेर जान्छ नपरोस् है। म अब उर्लाबारी पूर्व बस स्ट्यान्ड आइपुगेँ होइन, म एकैचोटि दुधे पुगेर तपाईँहरूलाई भेट्छु होला, या बाटोमा भेट्छु। दमकसँग त अटोमा आएँ, तर मेरो हिजोको भ्लग पनि दमकमै रोकिएको थिएन रात परेर, आज पनि रात परिसकेको छ दमकमै मेरो होइन। अब घर त उर्ला दुधे पुग्नुपर्ने, जहिले 2 दिन भइसक्यो म दमकमै रात परेको यार। अब दमकमै दइन्ट गरिदिन्छु होइन। आज कुराहरू पनि म भोलि भन्छु, हिजो कुराहरू आज भनिहालेको थिएँ, आज कुराहरू भोलि भन्छु होइन। अहिले म भ्लगलाई टुङ्गाइदिन्छु।
See you guys, enjoy.